राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने लगायत विरुद्ध कास्की जिल्ला अदालतमा रबि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, डाक्टर नारायण घिमिरे, सुरेन्द्र थापा, हरि सुवेदी, रोहित बास्तोला र अधिवक्ताहरू राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कडेल, सुरज बस्नेत, सुनिता राउत, सुदिज्ञ पन्त र सुरज गोलेले बहस गर्नुभयो। जम्मा 12 जना अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले करिब 9 घण्टा, हिजो र आज करिब 9 घण्टा बहस गर्नुभयो। बहसका क्रममा उहाँहरूले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू प्रस्तुत गर्नुभयो, कानुनी सिद्धान्तहरूको व्याख्या गर्नुभयो र यो मुद्दाका विभिन्न कोणहरूलाई चिरफार गर्नुभयो। उहाँहरू सबैले गरेको बहसको संश्लेषणका रूपमा, त्यसलाई निचोडका रूपमा हामीले केही बुँदा तयार गरेका छौँ कि बहसका सम्पूर्ण बुँदाहरूलाई संश्लेषण गरेर त्यसमा बदनियत र कार्यविधि कानुनको उल्लङ्घन, त्यसैगरी रबि लामिछाने र सहकारी कानुन, गोर्खा मिडिया र रबि लामिछाने, संसदीय समितिको प्रतिवेदन र अभियोग, गोर्खा मिडिया र सूर्यदर्शन सहकारी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहित निष्कर्षका रूपमा हामीले केही बुँदाहरूलाई लिपिबद्ध गरेका छौँ। म अब ती बुँदाहरूलाई सरसर्ती पढ्नेछु र आवश्यक पर्दा थप व्याख्या पनि गर्नेछु। सुरुवात हामी बदनियत र कार्यविधि कानुनको उल्लङ्घन शीर्षकबाट अगाडि बढ्नेछौँ। यसमा 2080 असोज 18 गते दर्ता गरिएको अभियोग पत्रमा जे जति प्रमाण थियो, दोस्रो भनेको थप 2081 पुस 5 र तेस्रो भनेको पूरक 2081 पुस 7 मा दर्ता गरिएको अभियोगमा थप तथ्य र प्रमाण कुनै पनि छैनन्। प्रमाण पुग्यो भने रबि विरुद्ध पनि 2080 असोज 18 मै मुद्दा चल्थ्यो, भनेको पहिलो पटक नै मुद्दा चल्थ्यो। जीबी राई लगायतलाई पुस 5 2081 मा थप अभियोग संगठित अपराध र सम्पत्ति शुद्धिकरण किन लगाइयो भने रबिलाई पनि ती अभियोग लगाउने बाटो खुलोस् भनेर त्यो पूरक, त्यो थप अभियोग लगाइएको थियो। ती समितिको प्रतिवेदनलाई सरकारले सूचना पाएको हकमा मान्ने हो भने पनि 2081 भदौ 31 को 90 दिन अर्थात् 2081 मङ्सिर 31 भित्र मुद्दा चलिसक्नु पर्थ्यो, तर चलाइएन, किनकि यहाँ पनि बदनियत राखियो। छविलाल जोशी पक्राउ परेको 2081 असोज 6 को 90 दिन अर्थात् 2081 पुस 5 मा पुग्थ्यो, तर मुद्दा पुस 7 गते ल्याइयो, 90 दिन त्यहाँ पनि कटाएर ल्याइयो। यो पनि एउटा बदनियत हो। पूरक अभियोग लगाउन कानुन अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयको राय निर्देशन लिनुपर्नेमा त्यो लिएन, किनकि निहित स्वार्थका कारण माथिबाट लादिएको आदेश कार्यान्वयन गर्नु थियो र जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयको पूरक अभियोग लैजाने हकमा राय वा निर्देशन लिनुपर्ने थियो, त्यो पनि लिएन। यो कानुन उल्लङ्घन हो, यो बदनियत हो भन्ने रबि लामिछानेका कानुन व्यवसायीहरूको तर्क थियो। त्यसैगरी सहकारीको पैसा गएको भनिएको गोर्खा मिडिया प्राली विरुद्ध सहकारी ठगी मुद्दामा कसुरमा बिगो दाबी नहुनु, तर सञ्चालकलाई अभियोग लगाउनु र ती विरुद्ध बिगो दाबी गरिनु अर्को बदनियत हो भन्ने उहाँहरूको तर्क थियो। कम्पनी कानुनी व्यक्ति हो, उसलाई पनि बिगो दाबी गरिनु पर्थ्यो, तर गरिएन। कुनै कम्पनीको सञ्चालकले गल्ती गरे सो कम्पनीले कानुनी भनेको कम्पनी कानुन अनुसार मुद्दा चलाउनु पर्थ्यो, तर चलाइएन, मुद्दा सहकारी ठगीमा ल्याएर चलाइयो, यो बदनियत हो भन्ने उहाँहरूको तर्क थियो। त्यसैगरी अभियोग पत्रमा सहकारी ठगी गरेको, आपराधिक समूहसँग मिलेको, अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरेको जस्ता ठहर गरिएका बुँदाहरू उल्लेख गरिएको छ। त्यसैले मुद्दाको सुरुवात नै यो ठहरबाट सुरु गरिएको, अभियोग पत्रमा ठहर नै गरिएर केही वाक्यहरू लेखिएका कारण मुद्दा सुरु हुँदै ठहर गरेर अभियोग पत्र ल्याइएका कारण यो बदनियत हो भन्ने उहाँहरूको अर्को तर्क थियो। त्यसैगरी छवि जोशीले भाडामा दिएको शङ्खमूल, काठमाडौँको शङ्खमूल स्थित घरमा सहकारीको सफ्टवेयर बरामद भएपछि पोखरा महानगरपालिकाले गरेको दोस्रो वित्तीय विश्लेषणमा पहिलाको भन्दा बढी कारोबार विवरण नरहे पनि सफ्टवेयर प्राप्त भएपछि सहकारी ठगीको सबैभन्दा ठुलो सञ्जाल फेला परेको भनेर जुन हौवा पिटाइयो त्यो अनुसार प्रचार गरियो, त्यो पनि एउटा बदनियत थियो। किनकि पहिलो र दोस्रो वित्तीय विश्लेषणको प्रतिवेदनमा आर्थिक कारोबारको विवरण एउटै छ, दोस्रोमा पहिलो भन्दा बढी विवरण पाउन नसकिएको मात्रै उल्लेख गरिएको छ। त्यसैले यो हौवा थियो, बदनियत थियो, बदनियतपूर्ण कार्य प्रतिवादीका तर्फबाट बदनियतपूर्ण कार्य गरेको भनेर अदालतमा जिकिर गरिएको थियो। त्यसैगरी म अर्को शीर्षकमा आउँछु, रबि लामिछाने र सहकारी कानुन। सहकारी कानुन रबि लामिछानेको हकमा आकर्षित हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले लामो बहस अदालतमा गर्नुभएको छ। रबि लामिछाने सूर्यदर्शन सहकारीमा सम्बद्ध रहेको कुनै तथ्य प्रमाण नरहेकाले उनी विरुद्ध सहकारी ऐन 2074 आकर्षित हुँदैन। सहकारी ऐन चाहिँ इन हाउस कानुन हो जुन सहकारीका सञ्चालक, व्यवस्थापक, कर्मचारी, लेखा र ऋण समितिका सदस्य, सेयरधनी लगायतलाई मात्रै आकर्षित हुन्छ। तर त्यो रबि लामिछाने सहकारीको केही पनि नरहेको, सूर्यदर्शन सहकारीको केही पनि नरहेको, न सेयरधनी, न सञ्चालक, न व्यवस्थापक, न कर्मचारी, न ऋणी, केही पनि नरहेको अवस्थामा पनि रबि लामिछानेलाई आकर्षितै नहुने कानुनको दफा प्रयोग गरेर मुद्दा लगाइयो। त्यसैगरी कानुनले सहकारी ठगी चिन्दैन, चिन्ने सहकारी कसुर मात्रै हो। रविले ठगी गरेको भए अपराध संहिताको दफा 249 अनुसारको अभियोग लगाउनु पर्थ्यो, तर किन सहकारी ऐनको दफा 122 को त लगाइयो? किनकि ठगी गरेको, रबि लामिछानेले ठगी गरेको भए नियमित कानुन भनेको फौजदारी कानुन नै आकर्षित हुनु पर्थ्यो, तर सहकारी कानुन ल्याएर त भन्ने बुँदा लगाइयो जुन रबि लामिछानेको हकमा आकर्षितै हुन सक्दैन। त्यसैगरी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज 337 मा जीबी राईको उत्थानबारे लेखिएको र त्यसले देशका विभिन्न सहरमा सहकारी स्थापना गरी तिनको नियन्त्रण आफूले लिएको भनिएकाले सूर्य दर्शनको सम्पूर्ण नियन्त्रण पनि जीबी राईकैमा रहेको पुष्टि हुन्छ। अरूको नाममा ऋण निकाल्नु उनको नियमित कर्म थियो भन्ने तथ्य संसदीय छानबिन समितिले नै पुष्टि गरिसकेको हकमा अन्यलाई भनेको रबि लामिछाने लगायतलाई दोषी ठहर्याउन खोज्नु बदनियत हो, यो सहकारी कानुन प्रतिकूल हो भनेर जिकिर गरिएको थियो। त्यसैगरी सूर्यदर्शनबाट पुलेसो खाताबाट ऋण निकालिएको भनिएकोमा रबि लामिछानेले ऋण निकालिएको भनिएको त्यसमा गरिएको हस्ताक्षर रविको नरहेको विधि विज्ञान प्रयोगशालाबाटै, प्रहरीको विधि विज्ञान प्रयोगशालाबाटै प्रमाणित हुनुले ऋण किर्ते गरेर निकालिएको पुष्टि हुन्छ र अभियोग पत्रमै लेखिएको छ कि खाता सिर्जना गरिएको, खाता खोलिएको होइन, सिर्जना गरिएको। यसले स्पष्ट हुन्छ रबि लामिछानेका नाममा किर्ते खाता सञ्चालन भनेको सिर्जना गरिएको थियो र त्यो किर्ते सञ्चालन गरिएको अथवा सिर्जित गरिएको किर्ते खाता मार्फत रबि लामिछानेको नाममा गलत मनसायका साथ ऋण निकालिएको थियो भन्ने पुष्टि उनको भनेको रबि लामिछानेको हस्ताक्षर चाहिँ नहुनुले, उनले गरेको हस्ताक्षर पुष्टि नहुनुले पनि यो चाहिँ उनी भनेको रबि लामिछानेसँग सहकारी कानुन आकर्षित हुँदैन भन्ने उहाँहरूको तर्क थियो। त्यसै गरी पोखरा महानगरपालिकाले गरेको वित्तीय विश्लेषण अनुसार करिब 2 अर्ब रुपैयाँ चाहिँ ऋण लगानी भएको र 641 जनालाई ऋण प्रदान गरिएको उल्लेख छ। रविलाई यदि ऋणीका रूपमा मुद्दा लगाइएको हो भने, रविलाई यदि ऋणीका रूपमा 1 करोड ऋण लिएका रूपमा सहकारीको मुद्दा लगाइएको हो भने अरू 641 जना ऋणीलाई चाहिँ किन यो मुद्दा लगाइएन भन्ने उहाँहरूको प्रश्न थियो। अब अर्को विषयमा म आउँछु, गोर्खा मिडिया र रबि लामिछाने।
रबि लामिछाने र गोर्खा मिडिया बीच भएको सम्झौतामा रविको जिम्मेवारी न्युज रुम एन्ड प्रोडक्सन मात्र हुने, जनशक्ति व्यवस्थापन पनि तिनकै मात्र गर्ने, 6-8 महिनाभित्र टिभी सञ्चालनमा ल्याइसक्ने र सेयरको व्यवस्थापन भने पुँजी बढाउँदा समेत जीवीले गर्ने स्पष्ट उल्लेख छ। त्यसैले आर्थिक कारोबार रविको जिम्मेवारीभित्र थिएन भन्ने रवि र गोर्खा मिडिया बीच भएको सम्झौताले पनि स्पष्ट पार्छ भन्ने दलिल रबि लामिछानेका वकिलहरूको थियो। त्यसैगरी कुनै पनि कम्पनीमा कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी लेखा परीक्षकलाई हुन्छ, जसलाई कानुनले सूचक समेत भनेको छ। लेखा परीक्षकले प्रतिवेदनमा सञ्चालक भनेको चेयरम्यान जीवी राईको सर्ट टर्म लोन उल्लेख गरेकाले सूचकले जानकारी हुँदा हुँदै पनि मौन बसेको, उनलाई प्रतिवादी किन नबनाइएको भन्ने तर्क कि कुन स्रोतबाट पैसा आयो भन्ने जानकारी त्यो कम्पनीका चार्टर एकाउन्टेन्ट अथवा लेखा परीक्षकलाई थियो, तर उनले त्यो जानकारी हुँदाहुँदै पनि मौन बसे, उनलाई चाहिँ प्रतिवादी बनाउनु पर्थ्यो तर उनलाई चाहिँ प्रतिवादी बनाइएन भन्ने तर्क उहाँहरूको थियो कि जानकारी चाहिँ कसलाई, रबि लामिछानेलाई हुनुपर्ने कानुनी बाध्यता छैन, त्यो आधार छैन, जानकारी हुनुपर्ने चाहिँ सीए हुन्, लेखा परीक्षक हुन्, तर लेखा परीक्षकलाई जानकारी हुँदाहुँदै पनि उनी किन मौन बसे भन्ने एउटा प्रश्न थियो। त्यसैगरी रविले कम्पनी ऐनको दफा 99 अनुसार कम्पनीकै हितमा काम गरेकाले उनले काटेको चेकलाई गैर कानुनी भन्न मिल्दैन। कम्पनी ऐनको दफा 99 अनुसारको काम गरेकाले रवि र गोर्खा मिडियाबीच भएको करार सम्झौता रविका लागि बाध्यात्मक कानुनी प्रबन्ध थियो। त्यसैले उनले कम्पनी ऐनको दफा 99 अनुसार जे जे जिम्मेवारी निर्वाह गरे त्यो कानुन अनुसार हो। कम्पनी ऐनको दफा 99 अनुसार उनले जिम्मेवारी निर्वाह नगरेको भए कम्पनीले उनी विरुद्ध मुद्दा मामिला गर्न सक्थ्यो, तर त्यो परिस्थिति बनेको छैन भनेको त्यो परिस्थितिमा कम्पनी नगएका कारण कम्पनी ऐनको दफा 99 अनुसार रबि लामिछानेले जे जे काम कम्पनीको हितमा गरे त्यो कानुन अनुसार नै थियो भन्ने उहाँहरूको दलिल छ। विद्यमान कुनै पनि कानुनी प्रबन्ध छैन कि रविले जीबीले गोर्खा मिडियामा ल्याएको पैसाको स्रोत खोज्न सकुन्। त्यस्तो कुनै कानुनी प्रबन्ध छैन जसलाई टेकेर रबि लामिछानेले जीबीले गोर्खा मिडिया नेटवर्कमा कुनै पनि स्रोतबाट ल्याएको पैसाको स्रोत खोज्न सक्ने कानुनी व्यवस्था रविले टेक्न ठाउँने ठाउँ थिएन भन्ने उहाँहरूको दलिल थियो। त्यसैगरी अभियोग पत्रमा राखिएका 21वटा चेक रविले काटेको भनिएका छन्, तीमध्ये 6वटा मात्र उनी कार्यरत रहँदाका हुन्। रविले सूर्य दर्शनमा चेक काटेर ब्याज तिरे भनिएको जुन चेक छ त्यो पनि उनी कार्यरत नहुँदाको रहेको तथ्य प्राप्त भएको तथ्यलाई कानुन व्यवसायीहरूले इजलासमा जोड दिएर प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी गोर्खा मिडियाको आर्थिक कारोबार जीवी ग्रुप अफ कम्पनीजले नियन्त्रणमा राख्ने गरेको, जीवी ग्रुप अफ कम्पनीजकी लेखा हेर्ने जिम्मेवार अधिकारी रबिना रिमालको नियन्त्रणमा रहेको, सफ्टवेयर पनि उनकै नियन्त्रणमा रहने र गोर्खा मिडियामा काटिने चेक समेत रबिना रिमालको निर्देशनमा केन्द्रित रहने भएकाले त्यो सम्बन्धी बयान दिएको भनेको बयान, त्यस सम्बन्धी बयान गोर्खा मिडियाका लेखा अधिकृत, त्यसै गरी त्यो गोर्खा मिडियाका व्यवस्थापक लगायतले त्यो बयान दिएका कारण रबिना रिमालको आदेशपछि मात्रै गोर्खा मिडियाको चेक काटिने भएकाले आर्थिक कारोबारको जिम्मेवारी रबि लामिछानेको थियो भनेर प्रमाणित गर्न सकिने आधार छैन भनेर उहाँहरूले जिकिर गर्नुभएको थियो। अब म अर्को पोइन्टमा आउँछु, संसदीय समितिको प्रतिवेदन र अभियोग। संसदीय समितिको प्रतिवेदनको पेज नम्बर 449 मा सहकारीबाट रकम ल्याउन रबि लामिछानेको संलग्नता नरहेको, खर्चको हकमा कानुन प्रतिकूल भए अनुसन्धान गर्नु भनिएकाले अनुसन्धान देवानी कानुन अनुसार हुनुपर्थ्यो अथवा कम्पनी ऐन अनुसार हुनुपर्थ्यो, तर कम्पनी ऐन अनुसार गर्नु भनेको संसदीय छानबिन समितिको विशेष प्रतिवेदनको आशयलाई तोडमोड गरेर सहकारी ऐन आकर्षित गरिएको हो भन्ने उहाँहरूको दलिल थियो। त्यसैगरी अदालतमा विचाराधीन रहेको मुद्दामा संसदीय छानबिन समिति बनाउनु नै नाटक थियो।
अदालतमा विचाराधीन रहेको मुद्दामा संसदीय छानबिन बनाउनु नै नाटक थियो। यो संसारमा विरलै हुन्छन् होला अथवा कुनै कानुन व्यवसायीले त हुँदै नहुने अभ्यास सुरु गरिएको थियो। त्यसैले त्यो अभ्यास शक्ति पृथकीकरणको सिद्धान्त विपरीत थियो, त्यो गलत अभ्यास थियो। त्यसैले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका नाममा रबि लामिछानेलाई मुद्दा लगाउनु भनेको गलत नजिर स्थापित गर्नु हो, यो गलत मनसाय केन्द्रित गर्नु हो भनेर उहाँहरूले जिकिर गर्नुभएको थियो। त्यसैगरी संसदीय समितिको प्रतिवेदन आफैमा प्रमाण होइन, त्यो सूचना र जानकारी मात्र हो। तर संसदीय समितिको प्रतिवेदनलाई नै प्रमाण मानेर मुद्दा ल्याइएको छ, यो गलत हो। त्यो आफैमा प्रमाण हुन सक्दैन, त्यो सूचना र जानकारी मात्र हुन सक्छ। तर संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै केही खडे खडे जाहेरीवालालाई जाहेरी पूरक जाहेरी दर्ता गराउन लगाएर यो मुद्दा अगाडि बढाइएको छ। यो संसदीय छानबिन समितिको प्रतिवेदन र अभियोग बीचको विरोधाभास हो, यो हुनै सक्दैन भन्ने कानुन व्यवसायीहरूको तर्क थियो। त्यसैगरी गोर्खा मिडिया र सूर्यदर्शन, गोर्खा मिडिया र सूर्यदर्शन बीच 30 करोडको लगानी कागज भएकाले सूर्यदर्शनको पैसा गोर्खा मिडिया मार्फत अपचलन भयो भन्न सकिन्न। गोर्खा मिडियामा सूर्यदर्शन सहकारीका तर्फबाट 30 करोड लगानीको कागज गरिएको छ। त्यो कागज अदालतमा पेश भएको छ। त्यो कागज गरिएका कारण गोर्खा मिडियामा 30 करोड सूर्यदर्शनको लगानीको कागज गरिएका कारण सूर्यदर्शनको पैसा गोर्खा मिडियामा लगेर अपचलन गरियो भन्ने आधार छैन। बरु गोर्खा मिडियामा सूर्यदर्शनको पैसा सेयरका रूपमा 30 करोड बराबर सेयरका रूपमा रहेको तथ्य हुँदा हुँदै गोर्खा मिडियामा पैसा लगेर सहकारी ठगियो गरियो भन्ने तथ्य प्रमाणित हुँदैन भन्ने एउटा अर्को आधार कानुन व्यवसायीहरूको थियो। त्यसैगरी गोर्खा मिडियाको 40 करोडको 30 करोडको त उनीहरूकै कागज अनुसार 30 करोडका उनीहरूकै लगानी छ। गोर्खा मिडियाको करिब 40 करोड बराबरको सम्पत्ति छ। यदि गोर्खा मिडियाले अथवा सूर्यदर्शनको पैसा 30 करोड बराबर जुन लगानी गरिएको थियो त्यो उठाउने हो भने सूर्यदर्शनले त्यो प्रक्रिया सुरु गर्नु पर्थ्यो। सूर्यदर्शनले त्यो प्रक्रिया चाहिँ सुरु गर्नु पर्थ्यो। तर सूर्यदर्शनका तर्फबाट गोर्खा मिडियामा गरिएको लगानी 30 करोड उठाउने प्रक्रिया नै सुरु नगरेका कारण सूर्यदर्शनले त्यो गर्न सक्थ्यो कि कागज अनुसार कि कागज कानुन अन्तर्गत थिएन भनेर भन्न सक्न पर्यो। तर कानुन अन्तर्गत रहेको कागज थियो भने सूर्यदर्शनले त्यो 30 करोड उठाउन कानुनी प्रक्रिया सुरु गर्नु पर्थ्यो। तर सूर्यदर्शनले त्यो प्रक्रिया सुरु नगर्नुको कारण के हो? त्यो गरेको भए कम्तीमा 30 करोड सुरक्षित हुन्थ्यो भन्ने कानुन व्यवसायीहरूको तर्क थियो। त्यसैगरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, पहिलो सहकारी ठगी प्रमाणित हुने आधार नदेखिएपछि हिरासतको बसाई लम्ब्याउन र सहकारी ठगी प्रमाणित हुने आधार नभएपछि थप अभियोग लगाउन पाइयोस् भन्ने अभिप्रायले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको हो भन्ने उहाँहरूको दलिल थियो। त्यसैगरी सङ्गठित अपराध हुन कुनै पनि आधार देखिएको छैन। सङ्गठित अपराध र सामूहिक अपराधको बीचको भिन्नता समेत अभियोजन पक्षले छुट्याउन सकेको छैन। सङ्गठित अपराध हुनका लागि कानुनले के स्पष्ट आधारहरू तोकिदिएको छ, त्यो आधारहरूभित्र कुनै पनि काम भएको छैन। त्यसैले यो सङ्गठित अपराध होइन। जीबी र रवि एउटै कम्पनीका साझेदार हुनु मात्रैलाई सङ्गठित अपराधको आधारका रूपमा व्याख्या गर्न सकिँदैन भनेर उहाँहरूको व्याख्या थियो। त्यसैगरी सङ्गठित अपराध हुन आर्थिक लाभ लिएको हुनुपर्छ। एउटा सङ्गठित अपराध हुने आधारमध्ये एउटा आर्थिक लाभ लिएको हुनुपर्छ, स्थायी संरचना खडा गरिएको हुनुपर्छ लगायतका केही आधारहरू छन्। यी आधारहरू कुनै पनि देखिँदैन। रबि लामिछानेले आर्थिक लाभ लिएको, रबि लामिछानेले अपराध गर्नकै लागि समूह बनाएको, यस्ता कुनै पनि आधार नदेखिने कारण सङ्गठित अपराध पनि पुष्टि हुन सक्दैन भन्ने उहाँहरूको दलिल थियो।
त्यसैगरी अब सम्पत्ति शुद्धिकरणतर्फ आउँदा सम्पत्ति शुद्धिकरणको मुद्दा जुन लगाइएको छ, 27 करोड चान्चुन सम्पत्ति शुद्धिकरण गरियो भनिएको छ। कारोबार रवि र उहाँकी श्रीमती निकिता सहितको कारोबारको कुल अङ्क 28 करोड बराबर हो। त्यो कारोबारको है, कारोबारको मात्रै हो, त्यो बढेको सम्पत्तिको होइन। त्यसैले कारोबार भएको जोडेर सम्पत्ति शुद्धिकरण गरियो भनिएको छ, त्यो होइन। जोडेर पनि सम्पत्ति शुद्धिकरण भने मूल कारोबारको जोडेर कि सम्पत्ति शुद्धिकरणका लागि आपराधिक गतिविधिबाट, सङ्गठित अपराधबाट सम्पत्ति बढेको हुनुपर्ने एउटा आधार हो, तर त्यो देखिएको छैन। र रबि लामिछानेको खातामा 7 लाख रुपियाँ छ, खातामा नभएको पैसा, खाताबाट बाहिरिएको पैसाको स्रोत पुष्टि गर्नु पर्दैन भन्ने सर्वोच्च अदालत समेतको व्याख्या छ। त्यसकारणले रबि लामिछाने लगायत भनेको उहाँको श्रीमती लगायत श्रीमती सहितको कारोबारलाई जोडेर चाहिँ अभियोग लगाइएको छ। सम्पत्ति, तेरो सम्पत्तिको स्रोतको आधार के हो देखा समेत भनिएको छैन, त्यो पुष्टि गर समेत भनिएको छैन, मात्रै कारोबारलाई जोडेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। यो हुनै सक्दैन, यो हुनै सक्दैन भनेर उहाँहरूले दलिल पेश गर्नुभएको छ कि कारोबार भएको सबै पैसा सम्पत्ति शुद्धिकरणभित्र पर्दैन, कि चाहिँ स्रोत बढेको हुनुपर्छ र त्यो स्रोत पनि आपराधिक भनेको कुनै अर्को कसुर मार्फत बढेको हुनुपर्छ, त्यो आधार देखिँदैन भनेर उहाँहरूले अर्को दलिल पेश गर्नुभएको छ। र मूल कुरा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण को जुन अस्त्र, कानुनी अस्त्र हो, त्यो राजनीतिक स्वार्थमा प्रयोग गरियो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कानुनी अस्त्र राजनीतिक स्वार्थका लागि प्रयोग गरिनु नै सबैभन्दा दुर्भाग्य हो। यसै गरी यो कानुनी अस्त्रलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गरिने हो भने भविष्यमा के होला भन्ने ठूलो प्रश्न रबि लामिछानेका कानुन व्यवसायीहरूले इजलासमा उठाउनु भएको थियो। मूलभूत रूपमा उहाँहरूले उठाउनु भएका आधारहरू जो रबि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको अभियोग पुष्टि हुने आधार छैन भनेर मूलभूत रूपमा यी तथ्यहरूलाई राख्नु भएको थियो र निष्कर्ष स्वरूप कानुन व्यवसायीहरूको निचोड थियो। फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 68, 69 आकर्षित हुन्छ थुन्सेक बहसपछि। 67ले भन्छ तत्काल प्राप्त प्रमाणले कसुरदार देखिए। 68ले भन्छ प्रमाण नभए विश्वास र मनासिब आधार देखिए। 69ले भन्छ दुवै अवस्था नदेखिए साधारण तारिकमा। रबि लामिछानेको हकमा 67, 68 नदेखिएका कारण 69 अनुसार साधारण तारिकमा छोड्न पर्छ, अथवा केही कानुन व्यवसायीले त साधारण तारिकमा पनि होइन, बोलाउँदा अदालतमा उपस्थित हुने गरी छोडिदिए हुन्छ भन्नुभएको छ। मुद्दा चलाउने आधार नै थिएन, चलिसक्यो, अब पनि थुनामा राख्नु चरम अन्याय हो, अनर्थ हुन्छ। मुद्दा चलाउने आधारै थिएन, मुद्दा चलायो, अब पनि थुनामा राख्छु भन्नु चाहिँ अनर्थ हुन्छ भन्ने उहाँहरूको आशय थियो। थुनामुक्त भएर मुद्दाको पूर्वपक्षीय गर्नु नियमित प्रक्रिया हो, थुनामा राख्नु चाहिँ अपवाद हो। यो सर्वोच्च अदालतले नै व्याख्या गरिसकेको सिद्धान्त भएका कारणले यो अपवाद हो। यो अपवाद चाहिँ रबि लामिछानेको हकमा लागू हुन सक्दैन, उहाँलाई नियमित प्रक्रियामा पठाउनु पर्छ भन्ने उहाँहरूको जिकिर थियो। त्यसैगरी रबि लामिछाने चौथो राजनीतिक शक्तिका सभापति, चितवन 2 का जनप्रतिनिधि र पहिलो यो पछिल्लो पुस्ताका भरोसाका केन्द्र रहेकाले उनी भागी जाने, मुद्दा प्रभावित बनाउने सम्भावना छैन। तसर्थ बोलाएका बेला, अदालतले बोलाएका बेला हाजिर हुने गरी रबि लामिछानेलाई थुना मुक्त गर्ने आदेश इजलासले दिनुपर्छ भन्ने रबि लामिछानेका कानुन व्यवसायीहरूको तर्क थियो, दाबी थियो, माग थियो। त्यसैले सरसर्ती हेर्दा तीनवटै मुद्दाको अभियोजनका आधार कमजोर र तथ्य र प्रमाण झनै प्रष्ट नभएका कारण रबि लामिछानेलाई थुनामुक्त गर्नुपर्छ भन्ने निष्कर्षका साथ रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले हिजो र आजको बहस टुङ्ग्याएका छन्। अब अरू प्रतिवादीहरूका चारजना प्रतिवादीहरू रामबहादुर खनाल, त्यसपछि लगायत रामबहादुर खनाल, अनिता गुरुङ, त्यसपछि मिना गुरुङ र शिवबहादुर गुरुङका कानुन व्यवसायीहरूले थुनछेक बहसमा भाग लिएपछि जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले एउटा आदेश जारी गर्नेछ। त्यसले निर्धारण गर्नेछ कि यो मुद्दामा रबि लामिछाने लगायत कुन अवस्थामा थुनामुक्त हुन्छन् या हुन्नन् भन्ने त्यो आदेशको प्रतीक्षा छ। यो आदेशको प्रतीक्षाका लागि अब कम्तीमा 2 दिन लाग्ने सम्भावना छ। छिटोमा बिहिबार र ढिलोमा शुक्रबारसम्म त्यो आदेश आउने सम्भावना छ। र यो 2 दिने बहसको विश्लेषणसहित आजलाई पोखरा अपडेट यति नै।